Watching me, they watching me.
Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै आराम छौँ। अब साउन्डहरू त्यति राम्रोसित आएको छैन होला, किनकि यहाँ कन्स्ट्रक्सनको कामहरू चल्दैछ नि त, कन्स्ट्रक्सनको कामहरू चल्दैछ नि त, त्यो कारणले गर्दाखेरिमा चाहिँ अब एडजस्ट गरेर बुझ्नु होला। अनि त्यही त, अहिले चाहिँ म टक्क लाएर सनस्क्रिन लाएको छु मैले, अबबाट त लाएरै हिँड्नुपर्छ। सनस्क्रिन लाएर चाहिँ हल्का अब घामै मदिरो लाए पनि त अब अलिकति इफेक्ट पार्छ नि त, त्यो कारणले गर्दा चाहिँ skin care is first priority of human nature. मिले मिलाएर बुझ्नु होला। त्यही अब चाहिँ म निस्किन लागेको छु। अनि उहाँ चाहिँ आउनु भएको छ मलाई बाई भन्नको लागि। तपाईँले के ल्याइदिनु हो र मैले खानेकुराहरू? बाहिरको खाना के अरे ल्यापटप? यसले 2 दिन भइसक्यो ल्यापटप ल्यापटप भने म तँलाई चाँडै किनिदिन्छु ल्यापटप है। ल अब चाहिँ म निस्किन लागेको छु। खानेकुरा त पर्दैन नि तिमीलाई? ल त्यही पनि बाहिरी खानेकुराहरू खानुहुन्न कि जङ्क फुडहरू खानुहुन्छ त बाबु? जङ्क फुडहरू खानुहुन्न, अब त्यही जाउलोहरू चाहिँ खानुहुन्छ नि त। हो ल जाऊ, ल म गएँ है त मम्मी, गएँ म। ल अब यहाँ चाहिँ अलिकति कामहरू चल्दैछ कि हाम्रो रोड बन्न लाग्छ नि त, त्यो कारणले गर्दाखेरिमा चाहिँ यस्तै छ। अब मिलाएर बुझ्नु, अलिकति त गएपछि चाहिँ त्यति साउन्ड आउँदैन होला। बाइक यतै भएको जस्तो लाग्छ यार। त्यही त, अनि त्यसपछि गर्मी गर्मी भयो यार, धेरै टाउको साउको जिउसु नहेर निस्केको हो निक्लिनु त। आमा के गर्नु भयो हो? भर्खर खानु भयो र? खाइसक्नु भयो कि नै? ए खै त पुन्टे, पुन्टे सुत्यो होला। ल आमा जान्छु म है। ल हस् हस्। मेरो बाइक चाहिँ यहाँनिर राखिएको छ, मेरो ठुल्याडीको घर। हेर्दा मैले चाहिँ अब बेलुका यता लानु मिल्दैन, यहाँबाट तल झारेर चाहिँ यहीँ छोपछाप गरेर राखिदिन्छु। हिजो छोपेको अहिलेसम्म यस्तै छ यो। ड्याडी आज टेम्पोमै जानुभयो पसल, त्यही भएर चाहिँ जनी म एउटा खुसी चाहिँ मलाई के लाग्छ भने होइन, के अरे डगहरू कति चाहिँ ज्ञानी हुन्छन् कि। म यो बाइक लिएर जस्तै अब हिजो चाहिँ म अलिक ढिलै भयो, 10 बजीतिर आएको थिएँ म घर। हिजो चाहिँ अलिक ढिलै भयो, सरी त्यसको लागि चाहिँ माफ गरिदिनु होला, अबबाट चाँडै आउँछु। हिजो ढिलो आएको यो र अनि अर्को एउटा को थियो, को अरे त्यो छम्मा हो, कालो थियो नि त एउटा, हो एउटा कालो छोरी थियो कि त्यो चाहिँ, अनि यो छोरा भयो, त्यो छोरी थियो। दुईजना मलाई होइन त्यो यहाँनिर बाइक त्यहीँ आएको कि कुकुर, ल त्यहीँ आएर चाहिँ म यहाँ आएर बाइक छोपेर बाइकमा यो ओढाएर जानेसम्म घर छोडेर बल्ल चाहिँ यिनीहरू घुम्न निस्केको कि राति 10 बजी। कता निस्केको नि दुईजना भएर यसलाई सोध्नु पऱ्यो, कहाँ निस्क्यो तिमीहरू हिजो राति दुईजना भएर निस्क्यो थिइस् त? टप्पु चल्छ त्यसले त मान्छे अब इसारा त्यहाँ बुझ्नु पऱ्यो आफै। त्यही त, अनि त्यसपछि त्यही भएको थियो कि कस्तो आज्ञाकारी हुने कि मलाई चाहिँ घरमा छोडेर दुईजना भएर पछि पछि आएर घरमा छोडेर अनि उनीहरू दुईजना चाहिँ निस्केको कि। अहिले चाहिँ हामी बाइक धुन आएको छौँ, बाइक पनि यता धुलिँदैछ अनि स्कुटर पनि छ। स्कुटर चाहिँ यहीँ छोडेर बाइकमा चाहिँ म र विनोद चाहिँ आज यता माथि डाँडातिर जाने प्लान भयो। अनि यता विनोद सर हुनुहुन्छ, विनोद सरलाई चाहिँ आज अलिकति चिसो चिसो लाग्यो जस्तो भन्नुभएको छ। के भएको हजुरलाई भन्नुहोस् त?
रुगा लाग्यो।
रुगा लाग्यो भने कट्टु लगाएर हिँड्ने, तँलाई रुगा लाग्दैन त नि?
अलि मजा लाग्छ कि कट्टु लगाएर हिँड्यो भने आनन्द फिल हुन्छ।
कम्फर्टेबल त कम्फर्टेबल हुन्छ कट्टुमा त, अलिक गर्मी महिना लाग्यो नि त, गर्मी महिना कम्फर्टेबल त कम्फर्टेबल हुन्छ, तर अब चिसो लागेपछि त्यो लागिसकेपछि त्यो आफूले पनि ध्यान राख्नुपर्ने कुराहरू हो। आफै हाल्दै पानी। हामी चाहिँ अहिले अस्ति नै आएको माथिको डाँडामा आएको छौँ, देख्न सक्नुहुन्छ। अनि यहाँ नै अस्ति नै आगो लागेको छ, यो पुरै पाखै आगो लागेको अहिले पनि। दिदी यो हावाहरू चलाउन लाग्यो निभाइदिनु है। फेरि अस्ति जस्तै हुन्छ, धन्न आज त हावा चलेको छैन, पहिला त यतिखेरबाट त डेन्जरै हावा चलेको यहाँ। दिदीले यता बोल्दै हुनुहुन्छ कि अरे हावा आएपछि यता पनि डढेलो लाग्यो रहेछ सबै, हावा आएपछि सब उडालोहरू सब लाग्छ। अहिले फेरि सबै यो सिजनै कस्तो छ भने सबै पात पतिङ्गर सुक्ने छ नि त, रुखहरू बिरुवाहरू नयाँ उब्रिन लागेको भएर चाहिँ, नयाँ उत्पत्ति हुन लागेको भएर चाहिँ के छ आफ्नो कपाल त्यो भएर चाहिँ अनि त्यस्तो हुन्छ क्या। अनि त्यही हो, चाक त चिसो भयो होला मेरो
खत्रै भएर यो भी आएको छ त्यो चाहिँ भी खाले भएको
विवाह कुन सेप यता त
यता अलि यता गर्नु। वा भिसे बाहा त
यो सेप भए यस्तो यस्तो वाला भन्छ।
कसम हानेर भिसे बाहा।
पानी बाइक धोएको नि त अनि ठ्याक्कै मासु चाहिँ चाहियो बुवा।
चाहिँ चाहियो चाहियो कि।
बुवा कति वर्ष लाग्नुभयो अरे तपाईँ? कति वर्ष लाग्नुभयो अरे?
86।
86 वर्ष। 86 वर्षमा मजाले सुकुटी चिउरा।
84 वर्ष पूजा गर्नुभयो गरे। गर्नुभयो।
कति गिलास खानुभयो रक्सी?
रक्सी 2 गिलास, जाँड 2 गिलास।
2 गिलास रक्सी, जाँड 2 गिलास, सुकुटी चिउरा। दाँत पनि एउटा पनि छैन फेरि, दाँत छैन छैन।
छैन।
यत्रो बेर कुर्यो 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 कुर्यो, आउने होइन, साह्रै अल्छी तपाईँ नि।
अहिले त आफै हिँड्ने बाटो आफै हेरेर हेरेर दङ्ग पऱ्यो।
उता पारी बसे जस्तो लागेर दाइले यताबाट बोलाएको थियो, खासै तडा पनि बाटो थियो कि उयो बाटो हामी चाहिँ यहीँ नजिक पऱ्यो नि त, यता यत्रो हिँडेर आउनु पऱ्यो। हामी चाहिँ यता पुल पारी थियौँ नि त, यहाँ बसेर चाहिँ हामी खाइपी गरे अनि घर जाने बेलामा चाहिँ यताबाट जाने प्लान भयो कि, आउँदा त्यताबाट आएको, घर जाने बेला यताबाट जाने प्लान भयो। अनि त्यही भएर चाहिँ हामीले यो पुलबाट चाहिँ कटाउनु पर्ने थियो बाइक, मैले भर्खरै कटाएँ। यस्तो डर लाग्यो, यस्तो डर लाग्यो यो उसमा, ए भगवान् तल हेर्नु न यति गहिरो छ नि त, डेन्जर डर लाग्यो कि। वेदर पनि त्यस्तै छ झन्, म त्यो त डढेलो लाग्यो, डढेलो लाग्यो, ए प्रभु डर लाग्यो यार। थेत वेदर पनि हेर्नु न यस्तो छ नि त, अनि गहिराइ पनि त्यस्तै छ फेरि। अबि हेर्नु त, उफ त्यो आगो लाग्यो भयो, खोला सर सुन्नु चाहिँ अबि चिम्मा गर्नुहोस्, फिल गर्नुहोस्। हमको तुमको जिया रे साथ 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 केता हुँ। मैले के गीत हो यार एउटा कस्तो दामी, मलाई आफैले थाहा थियो कस्तो दामी गीत थियो। मैले के गीत हेरेको थिएँ अस्ति, मैले चितवन दाइ, मैले चितवनमा गीत आएको थिएँ त्यो गीत के अरे, चितवनमा गीत आएको थिएँ नि मैले अफ गरेर मैले आफै मेरो युट्युबमा गएर हेरेको गीत सुन्यो, अनि त्यसपछि गीत आयो आउनु त कस्तो दामी थियो कि गीत। अनि के गीत रे मैले, बेकमले आ बेकमले आ मेरे नादान दिल, दो सुन्न दो दोनों को भी दो दो छोड़ दिया रे, मिलके भी तुमसे मिलता है, तू है कहाँ मर्जी तेरी, जी भर ले आ जी भर ले आ मेरे नादान दिल।
बेकमले दो दिन
यो खालको थियो गीत चाहिँ दामी।
सही यार,
हामीले चाहिँ प्राउड गर्नुपर्छ यतिको स्वर चाहिँ भगवान्ले जे होस् हामीलाई अब फुर्सदमै बनाएर दिनुभएको हो।
सोच
यो कुरामा चाहिँ हामीले ढोकेर माथिचोटि हेरेर थु गर्नुपर्छ, आफ्नै थुक आफ्नै अनुहारमा पर्छ नि त।
फुर्सदमै।
अनि त्यसपछि हुन्छ आफैले थुक्नु पऱ्यो।
अरूले त राम्रो भन्छ, थुक्दैन नि त।
गीतै त्यस्तो छ त, स्वरै सरी भोइस त्यस्तो छ नि त भोइस।
त्यही अनि भोइस अनि
हामी चाहिँ अहिले माथिबाट सिधै पसलमा आएको। यहाँ चाहिँ दुईजना हाम्रो बहिनीहरू चाहिँ भेट्न आउनु भएको रहेछ। हजुरहरूको नाम भन्नुहोस् त।
मेरो नाम चाहिँ पूजा न्यौपाने।
हजुरको?
मेरो चाहिँ ममता कन्याम।
उहाँहरू चाहिँ ट्रेकिङ सब पहिला सुरुमा चाहिँ सरी तपाईँहरूलाई, किनकि अब हामीले चाहिँ धेरै नै वेट गरायौँ, उहाँहरूले कि वेट गराउनु बाध्य बनाउनु भएको, ढिलाइदिनु भयो नि त उहाँ चाहिँ, हो कि विनोद भन्दा पछि आउनुभयो त, त्यही भएर चाहिँ हामी ढिलो भयो, त्यसको लागि चाहिँ रियली सरी।
केही भएन।
अनि त्यसपछि तपाईँहरू बुटोल भन्नुभयो होइन, बुटोलदेखि चाहिँ हुनुहुँदो रहेछ उहाँहरू, भर्खरै ट्रेकिङबाट चाहिँ फर्किँदै हुनुहुँदो रहेछ।
हजुर।
कति दिनको ट्रेक थियो हजुरहरूको? हजुर 4 डेको।
4 डेको।
कस्तो भयो त एक्सपिरियन्स, केही सेयर गर्न मिल्छ
बब्बाल एकदम त्यही हो, आउनु भनेको दामी।
है? दामी भयो, फ्रेस भयो यो जे होस्। नाइस। ट्रेकिङ चाहिँ गर्नुपर्छ टाइम टाइममा। के के हो विनोद,
हो
तिमीलाई के लाग्छ यो विषयमा? दुई शब्द जाओस्।
दामी हो, दामी हो,
जाँदै नगएको दामी।
दादा ए दुई शब्द अड्कालेरै।
दामी।
ओहो दादा, दादा जानु उतै फर्क्यो। अनि खै त अनि लालीगुराँस सालीगुराँस ल्याइदिएको छैनौ हामीलाई? खाली हात आयो।
पानी हुन्छ, पानी
उहाँको पानी कहाँको पानी?
पानी यो त त्यही गाडी उस बस्नु यता बाहिर किन।
यहीँको त होला यो। ए वहीँको पानी भए त खानुहुन्थ्यो, ठिक छ। कोरी भन्नुभएको होइन? कोरी हो। Nice nice nice. ल यस्तो चाहिँ हुनुपर्छ, यत्तिको चाहिँ हुनुपर्छ। ल त्यही हो, एकछिन यहाँ पसलमा आएको। अब ड्याडीलाई र ड्याडीलाई पनि सँगै लिएर जानु पर्ला म, अब घरै त जाने हो है। के हो
अहिले मासु र भात खान लान्छ भने
त्यो पनि हो, फेरि विनोदको हो नि त। ल त्यही अब कता हुन्छ अब अहिले एकछिनमै हेरौँ ल। तिमी त लास्ट नै स्लो बोल्दो रहेछ बहिनी। ल राम्रोसित बहिनी, ल बाई बाई, ल बाई बाई।
ल बाई बाई।
ल अब हामी पनि एकछिन यसो चिया पानी गरेर निस्किन्छौँ, अनि त्यसपछि चिया खाएर घर जान्छौँ। दुध चिया मगाएको छु, यता विनोदले कालो, कुमार दाइले पनि कालो। अब त्यही हो चिया अनि एउटा ब्रेड पनि हाने मैले, अनि त्यो खाएर चाहिँ अब सिधै घर जान्छ। भोक पनि लाग्यो, अब गएर खाने खाने भनेर चाहिँ हामीले केही पनि खाएन, एउटा ब्रेड मात्रै खाएँ मैले चाहिँ, उहाँहरूले चाहिँ चिया मात्रै खानुभयो। ल दाइ धन्यवाद, यहाँसम्म चाहिँ पुर्याइदिनु भयो। मलाई चाहिँ आज दाइले घर छोडिदिनु भयो, किनकि ड्याडी बाइक लिएर आउनुभयो, त्यही भएर चाहिँ। ल दाइ राम्रोसित जानुहोस् है, ल ह्यान्डसेक गरौँ न ठिक छ। अनि यता बेलुकाको लागि चाहिँ यसो चिप्स चिप्स बोकेर आएको छु मैले, बाटो खराब छ कि त्यही भएर तनाव छ नि। ल त गएँ है, बाटो अहिले बन्दैछ, यस्तो छ बाटो चाहिँ, त्यही भएर त्यहीँसम्म छोडिदिनु भयो दाइले मलाई।
भोक त लाग्यो, गएर खाना ड्याममा हान्यो। त्यसपछि एकछिनपछि फेरि मलाई भोक लागिहाल्छ। त्यो मेरो मात्रै बानी हो कि अब सबैको बानी त्यस्तै हो, म बुझ्नु सक्दिनँ कुरा त यार। अहिले टन्न खायो होइन, अनि एकछिन बस्नुपर्छ, एकछिनपछि फेरि भोक लाग्छ। के भा यतातिर राम्रोसित हेर्नुपर्छ कि खाल्टै छ फेरि, सर्लक्कै तल पुग्यो भने चलाउने हुन्छ त। यस्तो छ त नि। बाटोमा चाहिँ अब घर आइगयो अरे, मम ड्याड बाहिरै हुनुहुन्छ जस्तो छ। अब यसो फ्रेस हुन्छ, त्यसपछि खाना खान बस्छु। अब अहिले चाहिँ मैले खानासाना खाइसकेँ। खानासाना खाएर पनि उता माछाहरूलाई चाहिँ दाना पानी गरेर चाहिँ अब म पल्टिन लाग्यो। अनि एकछिन पल्टेर चाहिँ मैले यतै कता गयो यता कति कालो थियो, यता चिप्सहरू छ, यता पाचक पनि छ, खाएर चाहिँ गुड नाइट हुन्छु।
2,000 years later.
Good morning everyone, this is the next day. अहिले चाहिँ अर्को दिन भइसकेको छ र म उठेर फ्रेस भएर चाहिँ बसिरहेको थिएँ। अनि अहिले बल्ल खाना खाने टाइम भएको छ, भोक पनि लाग्यो, पेट उमाडे जस्तो भयो, आन्द्रा यस्तो भएको जस्तो भयो। चिया खाइदिएको बिहान, त्यहाँबाट केही आएन। हुन त धेरै टाइम पनि भएन। अहिले कति बज्यो? 10:30 भयो होला। यता खाना खाँदै हुनुहुन्छ सर। खा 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 कहाँ
पसल जान्छ अरे आज। पसल गएर बिहान बेलुकी आउँछ अरे ड्याडीले।
हो? किन घर आउनु लागेन तँलाई? किन हो?
हेर त्यहाँको मजा आयो, मलाई त मजा आयो भन्दै त।
ठुलो भएको सर्जिनी, ठुलो हुनुभएको म। पसल गरेर बस्नु लाग्यो तँलाई? बिजनेस गर्नु लाग्यो तँलाई? हँ हो? ओए बिजनेस गर्नु मन लाग्यो? हँ किन त पसल जाने भने तैँले?
पसल चाहिँ जाने।
किन बस्न? जा त जा। ओहो, भाउजू ल्याउनु त, भाँडा ल्याउनु त।
मिठो हो,
तरकारी मिठो छ आमा।
मिठो।
भात पनि अलिक थप्छु बरु,
भयो मैले नहाल उतै हालेर राख्थ्यो।
थप्छु म बरु। ल अन्डा छ, खाना छ, सर्जीहरूले खाइसक्नुभयो। अब ड्याडी पनि एकछिनमा चाहिँ आउनुहुन्छ होला, ड्याडीले खानुहुन्छ अनि त्यसपछि हुन्छ। अनि त्यही हो ल, अब आजको लागि भिडियो यति नै हुन्छ। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. यति भन्दै आजलाई म बिदा लिन्छु। हस् त, जय नेपाल। त भनिदिनुहोस्, जय नेपाल भनिदिनुहोस्। आम ल हस् हस्, अहिलेलाई बिदा लिन्छु।